को हो, म त फेरि 3 20 10 को हो।
हे इन्द्रेणीमै बैमानी कस्तो त देखिँदैनौ सन्तरी जस्तो त गोल्डनको सारीमा।
हे तीर्थ व्रत गरौँला ठाम ठाम, हिँड नानु मसँगै घुम्न जाम।
हे सर सर जानी हो घर, यस्ता बुढा मान्छेको के भर गोल्डनको सारीमा। नलाउ माया नसमाउ नारीमा परेनी जारीमा।
हे झ्याप्पै हेर्दा क्या राम्री ला हो, दोलखादेखि आउने को नाम क्या हो।
हे दोलखाको चरीकोट हाम्रो गाउँ, नानीमैया बुढाथोकी मेरो नाउँ। गोल्डनको सारीमा नलाउ माया नसमाउ नारीमा पराउला जारीमा। दोलखाको चरीकोट हाम्रो गाउँ, नानीमैया बुढाथोकी मेरो नाउँ। गोल्डनको सारीमा नलाउ माया नसमाउ नारीमा पराउला जारीमा। नलाउ माया नसमाउ नारीमा पराउला जारीमा।
हे तिम्रो बयान धेरैले गरे, नाच्न गाउन सिपालु छौ अरे।
हे साना ठुला सबैलाई मान्या छु, नाच्न गाउन थोर थोरै जाने छु। गोल्डनको सारीमा नलाउ माया नसमाउ नारीमा पराउला जारीमा। साना ठुला सबैलाई मान्या छु, नाच्न गाउन थोर थोरै जाने छु। गोल्डनको सारीमा नलाउ माया नसमाउ नारीमा पराउला जारीमा। नलाउ माया नसमाउ नारीमा पराउला जारीमा।
हे तिम्रै नजिक पर्या छु म त, नाच्दै गाउँदै के गर्ने मन छ त।
गोल्डनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेनी जारीमा। तिम्रै नजिक पर्या छु म त, नाच्दै गाउँदै के गर्ने मन छ त। गोल्डनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेनी जारीमा। लाउँछु माया समाउँछु नारीमा परेनी जारीमा।
पहिलो भेट भएको छ, भन्दै जानुस् के के रहर लाको छ।
गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेली झारीमा। इन्द्रेणीमा पहिलो भेट भएको छ, भन्दै जानुस् के के रहर लाको छ। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेली झारीमा। लाउँछु माया समाउँछु नारीमा परेली झारीमा।
हे रातो रुमाल धोएर निचारा सहयोग गर्ने थोरै छ बिचरा। गोल्डेनको सारीमा नलाउ माया नसमाउ नारीमा पराउला झारीमा। रातो रुमाल धोएर निचारा सहयोग गर्ने थोरै छ बिचरा। गोल्डेनको सारीमा नलाउ माया नसमाउ नारीमा पराउला झारीमा। नलाउ माया नसमाउ नारीमा पराउला झारीमा।
हे गीतको माध्यम अचम्मै छ यो, दोलखाली र पोखरेली भेट भयो।
गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेली झारीमा। गीतको माध्यम अचम्मै छ यो, दोलखाली र पोखरेली भेट भयो। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेली झारीमा। लाउँछु माया समाउँछु नारीमा परेली झारीमा।
हे भेट भयो पोखरेली ठिटो, भेटाउँदैन म भन्दा नमिठो। गोल्डेनको सारीमा नलाउ माया नसमाउ नारीमा पराउला झारीमा। भेट भयो पोखरेली ठिटो, भेटाउँदैन म भन्दा नमिठो। गोल्डेनको सारीमा नलाउ माया नसमाउ नारीमा पराउला झारीमा। नलाउ माया नसमाउ नारीमा पराउला झारीमा।
ए रमाउनी हो के छ र पाउनु, घरमा जहान को को छन् बताउनु।
गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेली झारीमा। रमाउनी हो के छ र पाउनु, घरमा जहान को को छन् बताउनु। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेली झारीमा। लाउँछु माया समाउँछु नारीमा परेली झारीमा।
हे यस्तै छ नि दुखीको करीमा, छोरा छोरी श्रीमान घरमा। गोल्डेनको सारीमा नलाउ माया नसमाउ नारीमा परेली झारीमा। यस्तै छ नि दुखीको करीमा, छोरा छोरी श्रीमान घरमा। गोल्डेनको सारीमा नलाउ माया नसमाउ नारीमा पराउला झारीमा। नलाउ माया नसमाउ नारीमा पराउला झारीमा।
हे यस्तै हुन्छन् इन्द्रेणीयाका त, दुखी हुन्नन् सबै चिज भएका त।
गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेली झारीमा। यस्तै हुन्छ इन्द्रेणीयाका त, दुखी हुन्नन् परिवार भएका त। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेली झारीमा। लाउँछु माया समाउँछु नारीमा परेली झारीमा।
ए सबले देख्छन् लाको राखाको, कसले देख्छ मनैमा पिर भएको। गोल्डेनको सारीमा।
गाएकालाई के पिर हुन्थ्यो श्रीमान भएकालाई।
गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेली झारीमा। यति मिठो दोहोरी गीत गाएकालाई के पिर हुन्थ्यो श्रीमान भएकालाई। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेली झारीमा। लाउँछु माया समाउँछु नारीमा परेली झारीमा।
ए यो मनमा छ पिर छन त छ भनेर धित खोल्नै भन त। गोल्डेनको सारीमा नलाउ माया नसमाउ नारीमा पराउला जारीमा। यो मनमा छ पिर छन त छ भनेर हित खोल्नै भन त। गोल्डेनको सारीमा नलाउ माया नसमाउ नारीमा पराउला जारीमा। नलाउ माया नसमाउ नारीमा पराउला जारीमा।
ए छोरछोरी छन् श्रीमान पनि छ, तिम्रो उज्जवल भविष्य बनी छ।
गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेली झारीमा। छोरछोरी छन् श्रीमान पनि छ, तिम्रो उज्जवल भविष्य पनि छ। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेली झारीमा। लाउँछु माया समाउँछु नारीमा परेली झारीमा।
ए चट्टै काटी चरीको रगत बुढेसकालले छोइहाल्यो अब त। गोल्डेनको सारीमा नलाउ माया नसमाउ नारीमा पराउला जारीमा। चट्टै काटी चरीको रगत बुढेसकालले छोइहाल्यो अब त। गोल्डेनको सारीमा नलाउ माया नसमाउ नारीमा पराउला जारीमा। नलाउ माया नसमाउ नारीमा पराउला जारीमा।
ए तिम्रै बयान भइरहेछ जहाँ पनि, पिर नमान बुढेसकाललाई पनि।
गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेली झारीमा। तिम्रै बयान भइरहेछ जहाँ पनि, पिर नमान बुढेसकाललाई पनि। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेली झारीमा। लाउँछु माया समाउँछु नारीमा परेली झारीमा।
हे जाउँ त भनी ठाउँ छैन भागेर, उमेर गयो दुई बिस नागेर। गोल्डेनको सारीमा नलाउ माया नसमाउ नारीमा पराउला जारीमा। जाउँ त भने ठाउँ छैन भागेर, उमेर गयो दुई बिस नागेर। गोल्डेनको सारीमा नलाउ माया नसमाउ नारीमा पराउला जारीमा। नलाउ माया नसमाउ नारीमा पराउला जारीमा।
ए आफै बुझ धेरै पिर कसको हो, म त फेरि 3 20 10को हो।
गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेली झारीमा। आफै बुझ धेरै पिर कसको, म त फेरि 3 20 10को। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेली झारीमा। लाउँछु माया समाउँछु नारीमा परेली झारीमा।
सँगका साथी भाइ ढल्दैछन्, तर मेरा हात खुट्टा चल्दैछन्।
गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेनी झारीमा। मैसँगका साथी भाइ ढल्दैछन्, तर मेरा हात खुट्टा चल्दैछन्। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेनी झारीमा। लाउँछु माया समाउँछु नारीमा परेनी झारीमा।
हे धप धप रूप आगो झैँ बोले त के हुने हो हात खुट्टा चले त गोल्डेनको सारीमा। नलाउ माया नसमाउ नारीमा गोल्डेनको सारीमा। धप धप रूप आगो झैँ बोले त के हुने हो हात खुट्टा चले त गोल्डेनको सारीमा। नलाउ माया नसमाउ नारीमा पराउला जारीमा। नलाउ माया नसमाउ नारीमा पराउला जारीमा।
हे तीर्थ व्रत गरौँला ठाम ठाम, हिँड नानु मसँगै घुम्न जाम।
गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेनी झारीमा। तीर्थ व्रत गरौँला ठाम ठाम, हिँड नानु मसँगै घुम्न जाम। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेनी झारीमा। लाउँछु माया समाउँछु नारीमा परेनी झारीमा।
हे माङकालीमै कालिङ चोक सैलुङसर घुमाइदिउँला दोलाखा भीमेश्वर गोल्डेनको सारीमा। नलाउ माया नसमाउ नारीमा पराउला जारीमा। माङकालीमै कालिङ चोक सैलुङसर घुमाइदिउँला दोलाखा भीमेश्वर गोल्डेनको सारीमा। नलाउ माया नसमाउ नारीमा पराउला जारीमा। नलाउ माया नसमाउ नारीमा पराउला जारीमा।
हे बित्यो जीवन हाँसेर खेलेर, तेल आउँदैन बालुवा पेलेर।
गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेनी झारीमा। बित्यो जीवन हाँसेर खेलेर, तेल आउँदैन बालुवा पेलेर। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेनी झारीमा। लाउँछु माया समाउँछु नारीमा परेनी झारीमा।
हे सर सर जानी हो घर, यस्ता बुढा मान्छेको के भर। गोल्डेनको सारीमा नलाउ माया नसमाउ नारीमा परेनी झारीमा। सर सर जानी हो घर, यस्ता बुढा मान्छेको के भर। गोल्डेनको सारीमा नलाउ माया नसमाउ नारीमा पराउला जारीमा। नलाउ माया नसमाउ नारीमा पराउला जारीमा।
हे पिरतीको नगरौँ धन्दा, भाग्यमानी छौ तिमी म भन्दा।
गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेनी झारीमा। पिरतीको नगरौँ धन्दा, भाग्यमानी छौ तिमी म भन्दा। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परेनी झारीमा। लाउँछु माया समाउँछु नारीमा परेनी।
ठिकै हो।
गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। तिमीलाई नजर लागेको निकै हो, तिमी अबोलमा ठिकै ठिकै हो। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
हे आकाशको छ तारा छतिर भोबो नजर नलागाऊ मतिर। गोल्डेनको सारीमा नलाउ माया नसमाउ नारीमा परे नि जारीमा। आकाशको छ तारा छतिर भोबो नजर नलागाऊ मतिर। गोल्डेनको सारीमा नलाउ माया नसमाउ नारीमा परे नि जारीमा। नलाउ माया नसमाउ नारीमा पराउला जारीमा।
हे नानु माया राम्रै हो नाम त, मैले आँखा चिम्लेर गीत गाम त।
गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। नानु माया राम्रै हो नाम त, मैले आँखा चिम्लेर गीत गाम त। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
हे मैले कम्मर जान्दिन भाँच्नलाई, आँखा झिम्क्याउ गाउन र नाच्नलाई। गोल्डेनको सारीमा नलाउ माया नसमाउ नारीमा पराउला जारीमा। मैले कम्मर जान्दिन भाँच्नलाई, आँखा झिम्क्याउ गाउन र नाच्नलाई। गोल्डेनको सारीमा नलाउ माया नसमाउ नारीमा पराउला जारीमा।
रेशम थापाको शब्द रामहरि भण्डारी, देविका केसी र गीता देवीले गाउनुभएको निकै मिठो गीत। सबै स्रष्टालाई जोरदार तालीसहित हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरि इन्द्रेणीमा जोडिनुभएका दर्शकलाई साँच्चै रमाइलो दोहोरी भयो। इन्द्रेणीका युवा गायक श्रीराम अधिकारी, त्यसै गरी पहिलोचोटि यसरी गाउन टिमै लिएर दोलखादेखि आउनुभएकी नानीमैया बुढाथोकी, जोरदार ताली दिउँ। र जगदम्बा गुरु, करेन्ट चाउचाउ, बोस्टन लोक सुशीली समूह, त्यसै गरी मोहन खतिवडा, मेन केसी लगायत सबैलाई धेरै धन्यवाद। हाम्रो राष्ट्रिय नाचघरका महाप्रबन्धक आदरणीय अशोक प्यासी राई सर त्यहाँ बस्नु भएको छ, उहाँको टिमै छ। यति आनन्द लिनुभयो कि उहाँले पहिलोचोटि इन्द्रेणीमा माइक समाएर गाउने दिदी त यस्ता कडा भन्यो, अरू पनि ताप्लेजुङदेखि दार्चुलासम्म कस्ता होलान् भन्नुभएको छ। विशेष गरी नेपालको सबैभन्दा अहिलेको उत्कृष्ट कलाकार शक्ति चन्द भेरी र कर्णाली आइसक्नु भएको छ टिमै लिएर भने अहिलेको सबैभन्दा चलेका पत्रकार, कलाकारलाई धेरै माया गर्ने भोजराज थापा लगायतको टिम पनि त्यहाँ छ। यहाँलाई हार्दिक सम्मान। यतातिर श्रीराम छन्, उतातिर नानी, आफै भन्नुहोस् दर्शकहरूले कता ढल्को पानी। अब कसले जित्नुभयो तपाईँहरूले भन्नुहोला तल कमेन्टमा। नानीमैया बुढाथोकी, यहाँलाई हार्दिक स्वागत छ इन्द्रेणीमा। यहाँलाई कस्तो लाग्यो आज भन्नुहोस् त?
सर्वप्रथम त हामी 2 वर्षदेखिको यो जमघेट गर्नलाई धेरै प्रयास गऱ्यौँ, तर हामी आउन सकेका थिएनौँ। आज हामी दोलखा भीमेश्वर नगरपालिका वडा नम्बर 5 का चाहिँ हामी सम्पूर्ण दाई भाइ दिदी बहिनी आमा बुबाहरू सबलाई गाउँबाट आएको नभइकन हामीले काठमाडौँमा बस्नुहुने हाम्रा सम्पूर्ण आदरणीय सबैलाई चाहिँ हामीले एउटा जमघट गरौँ इन्द्रेणीमा भनेर यस ठाउँमा उपस्थित गरायौँ।
पहिला पहिला कोही केटाहरू छन् त्यस्ता तपाईँको श्रीराम जस्तो गीत गाएका?
आमा बुबा अलिक कडा हुनुहुन्थ्यो, घरबाट निस्किसकेपछि उतै जानुहोस् भन्दा पनि फरक नपर्ने, अब भरे आउनु पर्दैन भनेर भन्नुहुन्थ्यो।
ए कोही गीत गाउनु गयो भने त्यहीसँग जा भन्ने,
जा भन्नुहुन्थ्यो। घरको दैलो नागेर चाहिँ यस्तो गीत गाउन चाहिँ हिँडेको थिएन, पहिलो पटकै हो।
जोरदार ताली दिउँ हेर्नुहोस् त।
पहिलोचोटि दैलो नागेर पहिलोचोटि आएर श्रीरामलाई पनि आछु आछु पार्ने भनेपछिमा पहिलोचोटि माइक समाएको मानिसले यसरी गाउनु भनेको दिलीप खड्का पनि छक परिहाल्छ। त्यहाँ पर दिपक घिमिरे त पर्यो पर्यो। श्रीराम दाई आज बढी रमाइलो लाग्यो।
बढी रमाइलो लागेको छ, किनभने नानीमाया बहिनी दोलखादेखि आउनु भएको छ अनि उहाँका
अनि उमेरै सोध्नु भएन बहिनी भन्नु त्यो गीतका सारमा हो कि के हो?
होइन बहिनी त यसै बहिनी हुनुहुन्छ उहाँ, कपाल हेर्दै शरीर हेर्दै थाहा भइहाल्छ नि।
अनि कपालले बुढो हुने हो र?
मेरो कपाल फुलेको छ, तपाईँको फुलेको छैन नि।
कपाल त मेरो पनि फुलेको थियो, कालिएर आएको हो।
अनि मेरो जस्तो हजुरको गाला चाउरी परेको छैन, हजुरका पोटिला गाला छन्।
होइन, मैले नि मेकअप गरेर चाहिँ गाला चाउरिन पर्यो होला।
उहाँहरू दुवैजनालाई धन्यवाद छ। दोलखाबाट आउनुभएका सबैजना, तपाईँ पनि दोलखाबाट हो?
म दोलखा भीमेश्वर नगरपालिका 5, अहिले चाहिँ यहीँ बालकोट भक्तपुर।
तपाईँ नाम के हो?
मेरो सुरेश चन्द्र शर्मा, हेटौँडा।
घर कहाँ हो? के भएको तपाईँलाई?
मेरो मुटुको जाली हालेको छ,
शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र लगायत उहाँका धेरै ठाउँमा उपचार गरेका विविध कागजपत्र छन्। एक वर्ष पहिला इन्द्राणीमा नाम लेखाउनु भएको थियो, आज बोलाएर आउनु भएको छ।
छोराले हेर्दैन होइन। अब उसको भित्र ढाडमा नसा च्यापेको छ, अपाङ्ग छ, परिवार त्यसै क्यान्सरको डर भइरहेछ। डाक्टर साहबले त्यही भन्नुभएको छ, शङ्का कुरो देखाउनु भएको छ। त्यही मलाई धेरै नै पिर लागिरहेछ। आमा 88 उहाँ 90 वर्ष हुनुहुन्छ, उहाँलाई पनि सर मुटुकै छ हेरेको।
रु 20,000। फोन नम्बर कति हो?
मेरो 9745714300।
यसमा सघाइदिन हार्दिक अनुरोध गर्दछौँ। नमस्कार भाइ,
जिन्दगीमा स्पष्ट लक्ष्य हुने सफल, जिन्दगीमा स्पष्ट लक्ष्य हुने सफल, कुनै एक पेसामा दक्ष हुने सफल, व्यावहारिक जीवन जिउनै पर्यो भने आमा बुवा गुरु समक्ष हुने सफल, जिन्दगीमा स्पष्ट लक्ष्य हुने सफल, कुनै एक पेसामा दक्ष हुने सफल। सन्तानप्रति आमाको प्यार धेरै हुन्छ, विदेशीदा उनको मुटु घ्यार घ्यार धेरै हुन्छ, अलिकति बचत गरी रेमिट्यान्स पठाएमा साना नाति नतिनाको स्याहार धेरै हुन्छ। सन्तानप्रति आमाको प्यार धेरै हुन्छ, विदेशीदा उनको मुटु घ्यार घ्यार धेरै हुन्छ। ओके, इन्द्रेणीको यो आजको श्रृङ्खलामा उपस्थिति जनाउनुभएका सम्पूर्णलाई नमस्कार। म दुवै हात अनि दुवै खुट्टाले लेख्ने एउटा साधारण नेपाली र शैक्षिक अभियन्ता पनि। मैले चाहिँ 8 वर्ष अगाडि इन्द्रेणीमा एउटा उद्घोष गरेको थिएँ। म एउटा टपिकमा चाहिँ विश्व रेकर्ड गर्न चाहन्छु। इन्द्रेणीले मलाई त्यति बेला सपोर्ट पनि गरेको थियो। र अब अमेरिकाको न्युयोर्कमा मैले चैत्र महिनाको तेस्रो हप्ता चाहिँ उल्टोबाट छिटो पढेर चाहिँ विश्व रेकर्ड गर्ने जमर्को बुनेको छु। साथै त्यहाँ एउटा अर्को टपिक पनि सोचेको छु। इन्द्रेणी भन्ने शब्द एक मिनटमा संसारमा सबैभन्दा धेरै पटक लेखौँ भन्ने मनस्थिति पनि बनाएको छु। म यहाँहरू माझ आज उल्टोबाट यहाँ पढ्न चाहन्छु, त्यसपछि म यहाँ खुट्टाले लेख्ने प्रयास गर्नेछु। लोकदोहोरी पनि अत्यन्तै गाउने गर्छु म। मेरो धेरै कुरामा झुकाव रहेको छ। इन्द्रेणी साँच्चीकै एकदमै जनजनमा बसेको एउटा चाहिँ साङ्गीतिक कार्यक्रम। जस्तै यहाँ सुल्टोबाट लेखिएको छ, मैले पछाडिबाट पढेँ। गरौँ संरक्षण स्थलहरूको सार्वजनिक अन्य र नदी नालाहरू, पौवापाटी, मन्दिर, मठ, जग्गा, सार्वजनिक साथै बाटोघाटोका गल्ली चोक, गल्ली टोल, आफ्नो गाउँबसीले सबै। मैले यति बेला एउटा यो अनुच्छेद उल्टोबाट पढेर सकाएको छु। यो नगरपालिकाको पछाडि सूचना थियो। मैले यो एकदमै तीव्र गतिमा यसरी पढ्ने गर्छु। खासमा पेसाको दृष्टिकोणले करिब 11 वर्ष पढाएको शिक्षक पनि हो, तर अहिले विद्यालयमा पढिरहेका नानी बाबुहरूलाई उनीहरूमा रचनात्मकता र सृजनशीलता ल्याउनुपर्छ भन्ने अभिप्रायले मैले नेपालका धेरै जिल्लाहरूमा पुगेर चाहिँ यो शैक्षिक अभियानहरू चलाइरहेको छु र पछिल्लो समय बिमा सचेतीकरण कार्यक्रममा पनि एकदमै म व्यस्त छु। इन्द्रेणीको बारेमा दुई टुक्का थोरै गाउन गएँ। आज आए काठमाडौँमा कहिले पूर्व जाउँला, आज आए काठमाडौँमा कहिले पूर्व जाउँला, इन्द्रेणीमा सँगै बसी मिठो मिठो खाउँला, इन्द्रेणीमा सँगै बसी मिठो मिठो खाउँला, गीत सङ्गीतको गरिदिन्छ सदा बहार भलो, गीत सङ्गीतको गरिदिन्छ सदा बहार भलो, गायक गायिका जन्माउने इन्द्रेणी हो थलो, गायक गायिका जन्माउने इन्द्रेणी हो थलो भन्दै यति बेला म सम्भवतः कार्यक्रमको उत्तरार्धतिर पनि छु। म खुट्टाले लेख्ने प्रयास गर्नेछु अनि दुवै हातले पनि।
तपाईँको घर अहिले कैलाली, पहिला कालीकोट कोटबाडा।
ओके, मेरो हालको घर भने घोडाघोडी नगरपालिका 2 कैलाली र मेरो पुर्ख्यौली घर भने नरहरिनाथ गाउँपालिका कालीकोट कोटबाडामा पर्दछ है।
इन्द्राणी गीत सङ्गीतको जननी, बायाँ हात लेख्नुभयो।
हेर्नुहोस् त, भरत विष्ट बायाँ खुट्टाले।
मैले विश्व रेकर्ड पनि यही टपिकमा गर्नेछु। गरौँ सहयोग बनाउन नगर खोपमुक्त पूर्ण बचाउँ, रोगबाट समापित लगाई खोप नै समयमा उपयुक्त बालबालिकाहरूलाई आफ्ना गरौँ गर्ने दर्ता रूपले अनिवार्य कार्यालयमा वडा दिनभित्र 35 घटेको घटना, मृत्यु र विच्छेद सम्बन्ध, बसाइसराई, विवाह, जन्म घटनाहरू व्यक्तिगत किसिमको पनि कुनै गरौँ सञ्चालन व्यवसाय मात्र गरेर दर्ता रूपमा अनिवार्य गाउँपालिका र कार्यपालिका वडा व्यवसाय आफ्नो रूपमा अनिवार्य व्यवसायहरूले प्रकारका सबै गर्ने व्यवसाय क्षेत्रभित्र गाउँपालिका दिउँ परिचय नागरिकको सभ्य तिरी नै समयमा दस्तुरहरू तथा कर किसिमका सबै अन्य लगायत कर, व्यवसाय कर, भूमि तथा मालपोत कर, बहाल कर, सम्पत्ति करहरू खलाका सबै पर्ने बुझाउनु गाउँपालिकाले। जोगाउँ वातावरण नगरौँ फोहोर जथाभावी स्थलहरूमा सार्वजनिक गरौँ संरक्षण स्थलहरूको सार्वजनिक अन्य र नदी नालाहरू पौवा पार्टी मठ मन्दिर जग्गा सार्वजनिक साथै बाटोघाटोका गल्ली चोक टोल आफ्नो गाउँवासीहरूले सबै। ओके, यो मैले सबै चाहिँ सूचनाहरू उल्टोबाट सकाएको छु।
अरू केही भन्नु छ त?
गीत सङ्गीतले साँच्चीकै मानिसलाई अलिकता सदाचारी बनाउँछ, गीत सङ्गीतले मानिसलाई नैतिकवान बनाउँछ, अब्बल नबनाए पनि असल बनाउने प्रयत्न गर्छ। त्यसैले गीत सङ्गीतलाई माया गर्नुहोस्। इन्द्रेणी त्यसको जननी हो र इन्द्रेणी चाहिँ थुप्रै चाहिँ यो नयाँ प्रतिभाहरूलाई चाहिँ एउटा दायरा दिने र उनीहरूलाई चाहिँ माथि उकास्ने बिग प्लेटफर्म पनि हो। त्यसैले सबैजनाले इन्द्रेणीलाई माया गरौँ भन्न चाहन्छु।
आमा, हजुरको नाम के?
धनमाया विक,
घर कहाँ नि आमा?
तनहुँ जिल्ला,
तपाईँको नाम के?
मेरो गोमा।
गोमा के?
विक, रामपुरबाट।
कहाँदेखि आउनुभयो?
तनहुँ जिल्ला भिमातबाट
ए, तपाईँ भिमातबाट, उहाँ रामपुरबाट।
काठमाडौँ घुम्न जाम भनेर छोराले लिएर आउनु भएको।
धनमाया आमाले रु 1500,
पितृको नाममा यो तपाईँलाई।
500 तपाईँलाई, 1000 पितृको नाममा भन्नुभएको छ। 1000 कृष्ण कणेललाई, 500 पितृको नाममा दुखी गरिबलाई। बहिनी नमस्कार,
नमस्कार।
आज कस्तो लाग्यो भन्नुहोस् त
एकदम खुसी लागेको छ यहाँ आएर।
यो कलाकारको प्रस्तुति?
हजुर, एकदम राम्रो लाग्यो मलाई, एकदम मनपर्ने गीतहरू गाउनुभयो, मेरो मन छुने गीत गाउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई कस्तो गीत गाउन मन लाग्छ अथवा कस्ता गीतले मन छुन्छ?
म त एकदम भावुक गीत गाउँछु। मेरो 8-10 वटा लाइभ दोहोरी छ, प्रकाश अधिकारी भनेर सर्च गरेर हेर्दा हुन्छ युट्युब।
ए, प्रकाश अधिकारी र तपाईँको जोडी हो।
हजुर हजुर हजुर।
ल एउटा गीत सुनाउनुहोस्।
तिमीले धोका दिएको चोटमा श्रद्धाञ्जली लेखे है फोटामा, भगवानलाई झुक्ने गराउँछु, मबाट मागाए मागा सानो, जे जे माग्छौ पुग्ने गराउँछु, दिएको चोटमा श्रद्धाञ्जली लेखे है फोटामा, भगवानलाई झुक्ने गराउँछु, मबाट मागाए मागा सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
तपाईँ घर कहाँ हो?
मेरो घर गुल्मी तमघास, हाल बसे काठमाडौँ जोरपाटी।
नाम के अरे हजुरको?
मेरो कालिका गन्धर्व हो, म सुनारको छोरी हो। गन्धर्वसँग विवाह गरेको, अन्तर्जात विवाह गरेको मैले।
श्रीमान कहाँ हुनुहुन्छ?
मेरो श्रीमान बितेको अहिले 5 वर्ष भयो, हुनुहुन्न, गाउँमै मारिदिएको हो। म अहिले काठमाडौँ बस्न थालेको 5 वर्ष भयो। दुईवटा छोरा एउटा छोरी छ। दुईवटा छोराछोरी उतै भैरवातिर काम गर्छन्, आफ्नो ज्यान आफै पालेको छन्। मैले पढाउन सकिनँ। सङ्गीत क्षेत्रमा लागेको पनि धेरै भएको छैन। जब मैले फेसबुकमा भेटेको हो मैले प्रकाश दाईलाई, अनि दादा मैले पनि हजुरले कहाँ काम गर्नुहुन्छ, मलाई नि काम खोजिदिनु भने, हुन्छ आऊ बहिनी एउटा गीतहरू गाऊ भन्नुभयो। मैले भोइसमा गीत गाएर पठाइदिएँ। उहाँसँग धेरै गीत गाएको छु।
श्रीमानलाई कसले मारिदिएको बहिनी?
थाहा छैन, अब घरबाट निस्किएको 25 दिनको दिन खोलामा लास भेटिएको। मैले मेरो जीवनमा घटेको घटनाको बारेमा गाएको छु। मेरो नागरिकता पनि छैन।
अस्ति एक महिना घरमा बसेँ, सासू बितेर गएको, नागरिकता बनाइदिनुहोस् भन्दाखेरि नागरिकता बनाइदिनु भएन। धेरै त जान्दैन, हल्का हल्का कुक काम गर्छु, महिनाको 15,000 तलब दिन्छ, त्यही पनि अब कोठा भाडा 4,000 छ, छोराले पढ्छ। अनि मैले यस्तो दुःख गरेर यहाँ मैले छोराछोरी पाल्दाखेरि मेरो घर परिवारले त पहिला गइकेस् बिहे गरिकेस् भनेर नागरिकता दिन्न भनेर मलाई नागरिकता दिनुभएको छैन। मलाई त्यसैमा मन दुख्छ। म नेपाली हुँ, नेपाली भएर पनि म लावारिस जस्तो भएर बाँचिरहेको छु। प्रकाश अधिकारी दाईसँग गाएको गीत सुन्नु होला सबैले, हर गीतमा मैले आँसु झारेको छु।
बहिनी, छोराछोरी 3टा छन्,
हजुर, मेरो छोराछोरी तिनवटा छन्, दुईवटा छोरा एउटा छोरी छ।
छोराछोरीलाई पढाउनु होला। आज हामी यहाँ 20,000 रुपियाँ दिन्छौँ, रुनु पर्दैन है, नरुनु सब, जति रुनु रोइसक्नुभयो। प्रकाशलाई जोरदार ताली दिउँ त हो। यस्तरी दुःखमा परेकालाई जसले साथ दिन्छ त्यस्तैलाई धन्यवाद दिन्छौँ हामीले, जसले अप्ठ्यारोमा परेको छ त्यस्तोलाई।
म गाउँ गएको बेलामा मैले भोर्जा सरलाई फोन गरेको थिएँ, स्विच अफ रहेछ। सबैलाई सहयोग गर्नुभएको छ र मलाई पनि नागरिकता बनाइदिने सहयोग गर्नुहुन्छ होला भनेर उहाँको नम्बर स्विच अफ रहेछ, तर मेरो भाग्यमा नलेखेको भएर होला सायद।
प्रकाश भाइ तपाईँलाई पनि धन्यवाद छ है।
हे तिम्रो भाग्य खै कस्तो लेखेसी झर्छ आँसु, झर्छ आँसु तिमीलाई देखेसी चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को।
भाग्य फुट्यो सिसा झैँ जरमा दोधारमा छु, दोधारमा छु, बाँच्छु कि म रामा चोली मलमलको भुमारीमा पारेर जाने कै आउँछ झलको।
सङ्गीता बहिनी पनि रोयो है। हेर्नुहोस् त, चाहे हिमाल, चाहे पहाड, चाहे तराई, चाहे मेची, चाहे महाकाली, चाहे विश्व, इन्द्रेणीमा जो आउँछ हरेक मानिससँग केही न केही पीडा हुन्छ। त्यसकारण मैले हाम्रो कालिका बहिनीलाई बस्नुहोस् बस्नुहोस्, पालो नआए पनि तपाईँसँग के छ कुरा राखौँ भन्यो। प्रतिमालाई पनि धन्यवाद। यो 20,000 छ। तपाईँको मोबाइल नम्बर कति हो?
मेरो मोबाइल नम्बर 98632377 अनि 17 हो।
बहिनी कस्तो लाग्यो आज दिनभरि इन्द्रेणीमा बस्दा?
दिउँसोतिर त रमाइलो लागिरहेको थियो, अघिसम्म पनि आफूले गीत गाउँदा चाहिँ रमाइलो भइरहेको थियो। अहिले चाहिँ दिदीको कुराले अलिकति भावुक बनायो, त्यही हो।
यस्तो धेरै आउनुहुन्छ इन्द्रेणीमा, अप्ठ्यारो परेका मानिस आउने ठाउँ नै इन्द्रेणी हो। मेरो परिचय काभ्रे जिल्ला चौरी देउराली गाउँपालिका वार्ड नम्बर 4 गुम्पाटी भन्ज्याङ हो। मेरो श्रीमती फुलमाया लामा 2080 साल माघ 4 गते क्यान्सर रोगले निधन भएकोले उसको नाममा क्यान्सर रोगीहरूलाई पुगोस् भनी 5550 रुपियाँ सहयोग गर्न आएको छु। मेरो श्रीमती लगायत मेरो बुवा कर्मतेन्जन लामा र आमा उर्मा लामा समेत वैकुण्ठमा बास होस् भन्ने चाहन्छु। नेमा दाजु, आज कस्तो लाग्यो दिनभरि इन्द्रेणीमा बस्दा?
रमाइलो लाग्यो। यहाँ आउनलाई मेरो धेरै इच्छा थियो अनि आज
तपाईँ पनि आँखाबाट आँसु झारिराख्नु भएको छ। हेर्नुहोस् त, इन्द्रेणीमा आउँदा नहाँस्ने पनि कोही हुँदैन, नरुने पनि कोही हुन्न। आजभोलि बाहिर नाटक गरेका अभिनय गरे के के भन्छन्, तर इन्द्रेणीमा आए थाहा हुन्छ कसको कला कति छ, को कस्तो छ, के छ। त्यसकारण जो अप्ठ्यारोमा परेको छ त्यसलाई सहयोग गर्ने, जोसुकैलाई इन्द्रेणी हृदयदेखि सम्मान गर्छ। यस्ता सन्दीप भाइ जस्ता मेरा गीत गाइदेऊ भन्दै हिँड्नेहरूलाई हार्दिक हार्दिक सम्मान गर्दछ र त नयाँ प्रतिभाले गीत गाउन पाउँछ र पुस्ता हस्तान्तरण हुन्छ संस्कृति। यो क्यान्सर पीडितलाई नै दिनुहोला भन्नुभएको छ। अस्ति पशुपतिमा गएको 8जना बेवारिसे लास, एउटा पवित्रा, विनयजङ बस्नेत अनि पूजा बहिनी, 3जना मात्रै दाई आउनु पर्यो, यहाँ त उचाल्न पनि सकिएन भन्नुभयो। कोहीका लास कुहिएका थिए, कोहीका यस्ता हेर्ने अवस्थै थिएन। त्यस्तो अवस्थामा रहेका मानिसलाई आज व्यक्तिले सहयोग गर्नु परिरहेको छ, पुलिसले पनि उहाँहरूकै जिम्मा लगाउँछ।
हेर्नुहोस् त हामी कहाँ छौँ। त्यसकारण विनय भाइ आज चितवन जानुभएको रहेछ र मैले त्यो दिन 30,000 दिन्छु है भनेको थिएँ, त्यहाँ लास चलाउने पैसा पनि थिएन। रु 30,000 हाम्रो लास व्यवस्थापनका विनयजङ बस्नेतलाई पवित्रा बहिनीले लगेर दिनुहुनेछ। जसलाई सकिन्छ हामीले सकेको साथ इन्द्रेणीले दिन्छ। इन्द्रेणीको शक्ति भनेको देश दुनियाँ संसारका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हो। कोही एनजिओ आइएनजिओले, कोही पार्टीले, कोहीले सहयोग गरेर इन्द्रेणी यो ठाउँमा आएको होइन। इन्द्रेणी जनताको शक्तिद्वारा यहाँ आएको, त्यसकारण जनताको सुख दुःखमा साथ दिन्छ। र सम्पूर्ण कलाकार, सर्जक, सिर्जना गर्नेहरूलाई हार्दिक सम्मान छ। तपाईँहरूका सिर्जना हामी प्रयोग मात्र गरिरहेका छैनौँ, यो दुनियाँ जगतमा अप्ठ्याराहरूलाई पुगाउँदै गएका पनि छौँ। कस्तो राम्रो नाच्नु हुँदो रहेछ। के हो तपाईँको नाम?
बबिता कोइराला। धन्यवाद।
हिरोनी हो?
भर्खर एउटा गीतमा चाहिँ गरेँ।
विनयजङको मोबाइल भनिदिनुहोस् त।
9851084954 विनयजङ बस्नेतको नम्बर हो। आज चाहिँ मलाई एकदमै धेरै खुसी लागेको छ। अब म यो दोस्रो पटक हो इन्द्रेणीमा आएको, योभन्दा पहिला पनि आएको थिएँ। दाइले बेवारिसे लासहरूको लागि नै सहयोग गर्नुभएको थियो। अनि हिजोको दिनमा जसरी कृष्ण दाईको विषयमा सुनेको थिएँ नि, आज आउँदाखेरि साँच्चै दाई एकदम भावुक भएँ म। दाई तपाईँलाई मेरो एकदम धेरै सम्मान छ। दाईको बारेमा जसले नराम्रो भन्छ, जसले नराम्रो लेख्छ, त्यसलाई चाहिँ साँच्चीकै पाप लाग्छ। मामा आउनु भएको छ, मामाको आँखामा आँसु देखिरहेको छु। उहाँको श्रीमती चाहिँ मेरो माइजू हो, अनि साथी पनि आएको छ। अनि उहाँको आमा बित्नु भएको, अनि क्यान्सर लागेर कि, अनि मेरै आँखा अगाडि मैले उहाँको मम्मी छटपटेको देखाएको छु। अनि मामाको चाहिँ यहाँ आउने एकदम ठुलो इच्छा, तपाईँको ठुलो फ्यान हुनुहुन्छ उहाँ। आज तपाईँलाई देख्नुभयो, भेट्नुभयो, सायद उहाँलाई यति मिठो निन्द्रा लाग्छ होला। जिन्दगीमा सबैको हुन्छ नि मेरो केही गर्ने इच्छा भन्ने, तर कतिजना मान्छेहरूको अन्तिम इच्छा चाहिँ इन्द्रेणीमा आउने र कृष्ण कँडेललाई हेर्ने हुँदो रहेछ क्या दाइ। तपाईँ एक व्यक्तिमा यति धेरै मान्छे समाहित हुनु, तपाईँले यति धेरैजनालाई नयाँ जीवन दिनु भनेको यो कोहीले गर्न सक्दैन। तपाईँलाई भगवान्कै रूपमा पठाउनु भएको हो। अहिले पनि भगवान्को इतिहास पल्टाउने हो भने दाइ भगवान्लाई पनि दोष लगाएको थिए क्या धेरैले। तर जब भगवान्को मन बुझिन्छ नि, जब भगवान्को घरभित्र छिरेर त्यसको यथार्थ बुझ्छ नि, तब मात्रै यो मान्छे चाहिँ यो हो भनेर बुझ्दो रहेछ। त्यही भएर कृष्ण कँडेल दाइ तपाईँ चाहिँ धेरैको लागि भगवान् हुनुहुन्छ अनि यति माया गर्ने भाउजू हुनुहुन्छ, यति धेरै साथ दिने, तपाईँ सबैभन्दा महान हुनुहुन्छ भाउजू, जसले दाईको अनुहार पढेर सबै कुरा बुझ्नुहुन्छ र दाईलाई यति धेरै माया गर्नुहुन्छ, साथ दिनुहुन्छ। एकदम खुसी लाग्यो। अनि विशेष भोजराज थापा पनि हुनुहुन्छ, एकदम उहाँ पत्रकारिता क्षेत्रमा लामो समयदेखि उहाँले गर्नुभएको कार्य एकदमै, म चाहिँ पत्रकार बन्छु भनेर घरबाट भागेर हिँडेको दाइ, योभन्दा 8 वर्ष अगाडि 500 रुपियाँ आमाको चोरेर। त्यही भएर मलाई पत्रकारहरूलाई नराम्रो भन्दाखेरि एकदमै मनमा दुख्छ क्या दाइ। म पनि अहिले परिवर्तन मिडिया चलाइरहेको छु होइन। त्यही भएर भोजराज थापा उहाँलाई मैले योभन्दा कति 6 वर्ष अगाडि, उहाँलाई याद छैन होला, ठ्याक्कै यो कुपन्डोलमा ज्ञानेन्द्र साईको अभियानमा हुँदाखेरि त्यहाँ भेटेको थिएँ। उहाँ कस्तो हुनुहुन्थ्यो अनि अहिले कस्तो अवस्थामा हुनुहुन्छ होइन। मलाई एकदमै धेरै खुसी लाग्छ तपाईँले गरिराख्नु भएको कर्म, एकदमै सल्युट छ भोजराजजी। खुट्टा तान्नेले तान्दै गर्छन्, हजुर अगाडि बढ्दै गर्नु, भगवान्को साथ छ। तपाईँले धेरैजनालाई हाँसो दिनुभएको छ, रेखा बहिनीलाई ल्याएर उहाँको सपना पुरा गरिदिनु भएको छ। कसैलाई फरक नपरोस् तर रेखा बहिनीलाई फरक पर्यो कि उहाँले आफ्नो सपना त पुरा गर्न पाउनु भयो नि, त्यो नै सबैभन्दा ठुलो हो। अनि रोशनजी, म नेपाल यात्रा साप्ताहिक भन्ने पत्रिकामा पढाएको थिएँ स्ट्रगल गर्दाखेरि, त्यो बेलामा मैले रोशन सिंहजीको पहिलो अन्तर्वार्ता लिएर मैले हालेको थिएँ। अहिले यो अवस्थामा इन्द्रेणीमा आएर हजुरको यो नाम देखिरहेको छु यो कला क्षेत्रमा, एकदमै धेरै खुसी लाग्यो। अझै अगाडि बढ्नु होला, शुभकामना छ रेखा बहिनीलाई पनि। र विशेष इन्द्रेणीलाई हिजोको दिनमा जे जस्तो भन्ने नि दाइ, I'm so sorry, अनि हजुरलाई मेरो सम्मान छ दाइ। मैले चाहिँ बेवारिसे लास जलाउन थालेको 18 वर्षको उमेरदेखि म काभ्रे कोसीपारीबाट आएको थिएँ पहिलो पटक, र मैले केही नामको लागि अनि म भाइरल हुनको लागि मैले लास जलाएको थिएन। एउटा आत्माले गर्नुपर्छ, एक दिन मरेर जानु पर्दो रहेछ भन्ने कुरा बुझिसके पश्चात चाहिँ मैले लास जलाउन थालेको विनयजङ बस्नेतसँगै। मैले लास जलाउँदाखेरि बाउले बनाइदिएको सिक्री पनि बेचेर लास जलाएको छु। अनि मिडिया चलाउँछु भन्ने ठुलो सपना थियो। अनि मिडिया चलाउनको लागि कसैले मलाई क्यामेरा उपहार दिएको थियो, त्यो क्यामेरा पनि पशुपतिमा राखेर मैले लास जलाएको छु। त्यो पशुपतिको दाईहरूलाई अझै पनि थाहा छ। त्यसरी यो बेवारिसे सबहरूको सद्गत गर्दै आएको छु। अनि विनयजङ बस्नेत र उहाँ हुनुहुन्छ विशेष, उहाँको दुःख चाहिँ मैले नजिकबाट देखेको छु कि उहाँको जग्गा नै लिलामी भयो लास जलाउँदाखेरि। यो लासप्रतिको प्रेम यस्तो अथाह छ कि उनीहरूको कोही पनि छैन कि कोही छैन। हस्पिटलको फ्रिजभित्र अझै पनि सयौँ लासहरू छन् दाइ, टिचिङ हस्पिटलको शवगृहभित्र कोही आफन्त आउँछन् कि कसैले जलाउँछन् कि भनेर राखेको। जति बेला हामीसँग आर्थिक अवस्था हुन्छ नि त्यो बेला हामी प्रहरीसँग समन्वय गरेर पत्र बनाएर हामीले लास लिएर आएर चाहिँ सद्गत गर्छौँ।
जति लास छन् कति लाग्छ भन्नु होला मलाई आएर है।
Thank you दाई, धेरै धेरै धन्यवाद दाई। एकदम हजुरको यो मन अनि हजुरको यो कामप्रति सम्मान छ। ती बेवारिसे लासहरूको आत्माले, मान्छे मरेर गए पनि मान्छेको आत्मा कहिले पनि मर्दैन भन्छ दाई, त्यो आत्माले सायद देखिरहेको हुन्छ, यतैतिर घुमिरहेको हुन्छ। त्यो आत्माले सधैँभरि हजुरलाई आशीर्वाद दियोस् र इन्द्रेणीको अझै उत्तर उत्तर प्रगति होस्। धेरै धेरै शुभकामना दाई।
Thank you very much. दिदी आज कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। यहाँ आएर गीत गाउन पाएँ, सबै साथीहरू भेट्न पाएँ, सबैलाई देख्न पाएँ, एकदम खुसी लाग्यो।
तपाईँ टाढाबाट आउनु भएको छ, यो 10,000 छ है। दाइ के भन्नुहुन्छ?
संस्कृति भनेको देशको र समाजको गहना हो। देश र समाज कतातिर गइराखेको छ भन्ने कुरा संस्कृतिले बुझाउँछ। यसलाई फलाउन फुलाउन र यसको उत्तरोत्तर प्रगतिको लागि कृष्ण कँडेलज्यूले जुन इन्द्रेणी अभियानबाट अगाडि बढाइरहनु भएको छ, यो एकदम अद्भुत छ, यो सराहनीय छ र सधैँ यो निरन्तर रूपमा अगाडि बढोस् भन्ने म शुभकामना चाहन्छु।
Thank you. लोक संस्कृति नै हजुरले जगाएको हो भन्ने मलाई थाहा छ, किनकि तपाईँले धेरै दुःख गर्नुभएको छ, त्यो मलाई थाहा छ। म तपाईँको जिरोदेखि म युट्युब हेरिरहन्छु होइन, धेरै कुराहरू मलाई थाहा छ। यो उत्तर उत्तर प्रगतिको कामना अझै गर्दछु। धन्यवाद।
धेरै धन्यवाद छ आज सन्दीप नेउपाने, दीपक भण्डारी, रोशन सिंह, भोजराज थापा, यसै गरी रेखा पोखरेल, सङ्गीता चौधरी, कृष्ण बजगाई र बहिनी रञ्जिता विकले साँच्चै रमाइलो पार्नुभयो यो श्रृङ्खलामा भूमिका लगायत सबै हाम्रो प्रविधि संयोजक दीपक घिमिरे सहित हामी सबै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते।